Good morning all of you. आज मैले लेसन 31 को उरी खोयाङउन सौलबोदा खोङ्गीगा माखायो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। हाम्रो गाउँमा अथवा गृहनगरमा चाहिँ सौलभन्दा हावा चाहिँ सफा छ भन्ने लेसन रहेको छ। महत्त्वपूर्ण शब्दको अर्थहरू छन्। इपिएस परीक्षा अन्तर्गत इपिएस टपिक बुकभित्र रहेका मिनिङहरू हामी अध्ययन गर्दैछौँ। सुरु गरौँ। खन्चो हादा। खन्चो हादा भनेको सुक्खा हुनु, बिङ ड्राई। ड्राई हुनुलाई चाहिँ, सुक्खा हुनुलाई चाहिँ खन्चो हादा भनिन्छ। यनफ्याङ खिवन भनेको चाहिँ औसत वार्षिक तापक्रम, एभरेज एनुअल टेम्परेचर। यनफ्याङ ख्युक खिवन भनेको चाहिँ औसत वार्षिक तापक्रम, एभरेज एनुअल टेम्परेचर। यहेङ ख्याङहम भनेको यात्रा अनुभव, ट्राभल एक्सपेरियन्स। यहेङ ख्याङहम भनेको चाहिँ यात्रा अनुभव, ट्राभल एक्सपेरियन्स। सिन्गी हादा अचम्मको, एमेजिङ। सिन्गी हादा भनेको अचम्म। युमेङ हादा भनेको प्रसिद्ध, फेमस हुनु। युमेङ हादा भनेको प्रसिद्ध, फेमस हुनु। सिकुरब्दा भनेको कोलाहल, नोइजी, हल्ला हुनु, कोलाहल हुनु। सिकुरब्दा भनेको नोइजी। खन्चो हादा भनेको सुक्खा हुनु, बिङ ड्राई। खन्चो हादा सुक्खा हुनु, बिङ ड्राई। यनफ्याङ क्युक किवन भनेको औसत वार्षिक तापक्रम, एभरेज एनुअल टेम्परेचर। यहेङ खेङहाम भनेको यात्रा अनुभव, ट्राभल एक्सपेरियन्स। सिन्गी हादा अचम्मको, एमेजिङ। युमेङ हादा भनेको फेमस, प्रसिद्ध हुनु। युमेङ हादा भनेको प्रसिद्ध हुनु, फेमस हुनु। सिकुरब्दा भनेको कोलाहल, नोइजी हुनु। सिकुरब्दा भनेको कोलाहल, नोइजी हुनु। सिकुरब्दा भनेको चाहिँ कोलाहल, नोइजी हुनु। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म साथ दिनुहोला। एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। सुयङ हादा पौडी, स्विम, पौडी खेल्नु, पौडिनुलाई चाहिँ स्विमलाई चाहिँ सुयङ हादा भनिन्छ। सुब हादा भनेको आर्द्रता, ह्युमिड। सुब हादा भनेको आर्द्रता, ह्युमिड। सेङसान्जी भनेको उत्पादन स्थल, प्रोडक्सन प्लेस। सेङसान्जी भनेको उत्पादन स्थल, प्रोडक्सन प्लेस। फिग्यो हादा तुलना, कम्पेयर गर्नु। फिग्यो हादा भनेको तुलना, कम्पेयर गर्नु। फिग्यो हादा भनेको तुलना, कम्पेयर गर्नु। फिगा मान्नी ओदा भनेको धेरै पानी पर्नु, धेरै पानी पर्यो, it's rains a lot. फिगा मान्नी ओदा। फोक्चा भादा जटिल हुनु, कम्प्लिकेटेड। फोक्चा भादा भनेको जटिल हुनु, कम्प्लिकेटेड हुनु। सुयङ हादा पौडी, स्विम। सुब हादा भनेको आर्द्रता, ह्युमिड। सेङसान्जी भनेको उत्पादन स्थल, प्रोडक्सन प्लेस। फिग्यो हादा तुलना, कम्पेयर। फिगा मान्नी ओदा धेरै पानी पर्नु, it's rains a lot. फोक्जा भादा जटिल हुनु, कम्प्लिकेटेड हुनु। फोक्जा भादा जटिल हुनु, कम्प्लिकेटेड हुनु। फोक्जा भादा भनेको जटिल हुनु, कम्प्लिकेटेड हुनु। फालदाल हादा विकास हुनु, डेभलपमेन्ट। फालदाल हादा भनेको विकास हुनु, डेभलपमेन्ट। फान्दे थुइदा विपरीत, अपोजिट। फान्दे थुइदा विपरीत, अपोजिट। फान्दे थुइदा भनेको विपरीत, अपोजिट। फाकुल फोदा भनेको बाहिर हेर्नु, लुकिङ आउटसाइड। फाकुल फोदा भनेको बाहिर हेर्नु, लुकिङ आउटसाइड। फादागा युमेङ हादा समुद्र प्रसिद्ध हुनु, the sea is famous. युमेङ हादा भनेको प्रसिद्ध हुनु, फादा भनेको समुद्र, फादागा युमेङ हादा भनेको समुद्र प्रसिद्ध हुनु, the sea is famous. मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा, कल्चरल हेरिटेज। मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा, कल्चरल हेरिटेज। थोतुक हादा भनेको अद्वितीय, अचम्मको, it's unique, फरक किसिमको। थोतुक हादा भनेको अद्वितीय, युनिक। मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा, कल्चरल हेरिटेज। थोतुक हादा भनेको अद्वितीय छ, it's unique. थोतुक हादा भनेको अद्वितीय छ, it's unique. थप्दा भनेको गर्मी छ, it's hot. थप्दा भनेको गर्मी छ, it's hot. थेहानमिनगुक भनेको गणतन्त्र कोरिया, रिपब्लिक अफ कोरिया। थेहानमिनगुक गणतन्त्र कोरिया, रिपब्लिक अफ कोरिया। थेब्यो छगिन भनेको प्रतिनिधि, रिप्रेजेन्टेटिभ। थेब्यो छगिन भनेको प्रतिनिधि, रिप्रेजेन्टेटिभ। नुनी ओदा हिउँ परिरहेको छ, it's snowing. नुन भनेको चाहिँ हिउँ अथवा आँखा भन्ने पनि अर्थ लाग्छ। यहाँ चाहिँ नुनी ओदा भन्दाखेरि हिउँ परिरहेको भन्ने बुझिन्छ, it's snowing. नुनी ओदा भनेको हिउँ परिरहेको छ। नुप्दा भनेको उच्च हुनु, हाई हुनु, उच्च हुनु, हाई हुनु। नुप्दा भनेको चाहिँ उच्च हुनु, हाई हुनु। थप्दा भनेको गर्मी हुनु। थेहानमिनगुक गणतन्त्र कोरिया, रिपब्लिक अफ कोरिया। थेब्यो छगिन भनेको प्रतिनिधि, प्रमुख अथवा रिप्रेजेन्टेटिभ। नुनी ओदा भनेको हिउँ परिरहेको छ, it's snowing. नुप्दा उच्च हुनु, हाई हुनु। नुप्दा उच्च हुनु, हाई हुनु रहेको छ। नुप्दा भनेको चाहिँ उच्च हुनु, हाई हुनु रहेको छ। हामी इपिएस टपिक बुकभित्र रहेका लेसन 31 का मिनिङहरू अध्ययन गरिरहेका छौँ। नलरादा भनेको चाहिँ छक्क पर्नु, सरप्राइज, सरप्राइज छक्क पर्नु, सरप्राइज। किओनी ओल्लागादा भनेको तापक्रम बढ्दै जानु, the temperature rise, तापक्रम बढ्दैछ। किओनी नोप्दा भनेको तापक्रम उच्च छ, the temperature is high. किओनी नेरियगादा भनेको तापक्रम घट्दै जाँदैछ, घट्दै जान्छ, the temperature goes down. किओनी नात्ता भनेको चाहिँ तापमान कम छ, the temperature is low, temperature चाहिँ लो हुनुलाई चाहिँ किओनी नात्ता भनिन्छ। नोल्लादा छक्क पर्नु। किओनी ओल्लागादा भनेको तापक्रम बढ्दै जानु अथवा बढ्नु। किओनी नोप्दा भनेको तापक्रम उच्च हुनु। किओनी नेरियागादा भनेको तापक्रम घट्दै जानु। किओनी नात्ता भनेको तापक्रम कम छ, the temperature is low, the temperature is low, the temperature is low भनेको खिओन भनेको चाहिँ तापक्रम, नात्ता भनेको चाहिँ तल झर्नु अथवा कम हुनु रहेको छ, the temperature is low. खुक्जे छायु थोसी भनेको चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र सहर, इन्टरनेसनल फ्री सिटी। खुक्जे छायु थोसी भनेको चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र सहर, इन्टरनेसनल फ्री सिटी। खुक्जे छायु भने थोसी भनेको चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र सहर। ख्योथोङ फेन्द्री हादा भनेको यातायात सुविधाजनक, transportation is convenient, transportation is convenient. ग्योथोङ फेन्द्री हादा भनेको ट्रान्सपोर्टेसन is convenient, यातायात सुविधाजनक। ग्योथोङ पुलफेन हादा भनेको यातायात असुविधाजनक, ट्रान्सपोर्टेसन is इन्कन्भिनियन्ट। ग्योथोङ पुलफेन हादा भनेको यातायात असुविधाजनक, ट्रान्सपोर्टेसन is इन्कन्भिनियन्ट। ख्वाङयक्सी भनेको चाहिँ महानगरपालिका, मेट्रोपोलिटन सिटी। ख्वाङयक्सी भनेको महानगरपालिका, मेट्रोपोलिटन सिटी। खोङ्गीगा माक्ता भनेको त्यहाँ धेरै हावा, मान्था भनेको त्यहाँ धेरै हावा छ, there is a lot of air. खोङ्गीगा मान्था भनेको त्यहाँ धेरै हावा छ, there is a lot of air. खदुनादा भनेको प्राप्त गर्ने, एक्वेयर। खदुकनादा भनेको चाहिँ प्राप्त गर्ने, एक्वेयर। हाङ्गुकुई हेङजङ खुयक भनेको कोरियाका प्रशासनिक जिल्लाहरू, एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट्स अफ कोरिया। हाङ्गुकुई हेङजङ खुयक भनेको चाहिँ कोरियाका प्रशासनिक जिल्लाहरू, एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट्स अफ कोरिया। छिमान भनेको चाहिँ भए तापनि यद्यपि, त्यो छिमान भनेको भए तापनि यद्यपि, त्यो फोदा भनेको भन्दा, then, फोदा भनेको भन्दा, then. इल्न्यन नेने भनेको वर्षभरि, वर्षैभरि, अल इयर राउन्ड, वर्षभरि भन्दा इल्न्यन नेने भनिन्छ। इल्न्यन नेने भनेको वर्षभरि, अल इयर राउन्ड। खदु नादा भनेको प्राप्त गर्ने, एक्वेयर। हाङ्गुकुई हेङजक खुयक भनेको कोरियाका प्रशासनिक जिल्लाहरू। छिमान भए तापनि यद्यपि, फोदा भनेको भन्दा, फोदा भनेको भन्दा, इल्न्यन नेने वर्षभरि, इल्न्यन नेने वर्षभरि, एक वर्षभरि, इल्न्यन नेने वर्षभरि। फादाखा भनेको समुद्र तट, फादाखा भनेको चाहिँ समुद्र तट, बिच। खिओन भनेको तापक्रम, टेम्परेचर। यङसाङ भनेको 0 डिग्रीभन्दा माथि, एबोभ 0 डिग्री। यङसाङ भनेको चाहिँ 0 डिग्रीभन्दा माथि, एबोभ 0 डिग्री। यङहा भनेको चाहिँ शून्य मुनि, 0 डिग्रीभन्दा बिलो 0 डिग्रीलाई चाहिँ यङहा भनिन्छ र 0 डिग्रीभन्दा माथिलाई चाहिँ यङसाङ भनिन्छ। छुइगो खिवन भनेको उच्च तापक्रम, हाई टेम्परेचर। छुइगो खिवन भनेको उच्च तापक्रम, हाई टेम्परेचर। फादाका भनेको चाहिँ समुद्र तट बिच। खिवन भनेको तापक्रम, टेम्परेचर। यङसाङ 0 डिग्रीभन्दा माथि, एबोभ 0 डिग्री। यङहा भनेको शून्य मुनि, बिलो 0 डिग्री। छुइगो खिवन भनेको उच्च तापक्रम, हाई टेम्परेचर। छुइगो खिवन भनेको उच्च तापक्रम, हाई टेम्परेचर रहेको छ। छुइगो खिवन भनेको चाहिँ उच्च तापक्रम, हाई टेम्परेचर रहेको छ। यङहा भनेको शून्य मुनि, बिलो 0 डिग्री। छुइगो खिवन उच्च तापक्रम, हाई टेम्परेचर। छुइज खिवन भनेको न्यून तापक्रम, लो टेम्परेचर। छुइगो भन्यो भने चाहिँ हाई, छुइज भन्यो भने चाहिँ लो हुन्छ। छुइज खिवन भनेको न्यूनतम तापक्रम, लो टेम्परेचर। खेउल भनेको जाडो, विन्टर, हिउँद पनि भनिन्छ। खेउल भनेको चाहिँ जाडो, विन्टर, हिउँद पनि भनिन्छ। खोयाङ भनेको चाहिँ गृहनगर, होम टाउनलाई चाहिँ खोयाङ भनिन्छ। आल्गे सुब्निदा भनेको बुझेँ अथवा बुझ्नु, ठिक छ, अन्डरस्ट्यान्ड, बुझेँ भन्न खोजेको। पास्ट टेन्समा आल्गे सुब्निदा भनेको बुझेँ भन्न खोजेको। नाल्सी भनेको मौसम, वेदर। नाल्सी भनेको चाहिँ मौसम, वेदरलाई चाहिँ नाल्सी भनिन्छ। नाल्सी भनेको वेदर, मौसम। छुइज खिवन न्यूनतम तापक्रम, लो टेम्परेचर। ख्यौल जाडो, विन्टर।
खोयाङ गृहनगर, होम टाउन। आल्गेसुब्निदा बुझेँ, अन्डरस्ट्यान्ड, I understand. नाल्सी भनेको मौसम, वेदर। नाल्सी भनेको चाहिँ मौसम, वेदर रहेको छ। नाल्सी भनेको मौसम। इन्गुगा छग्दा भनेको जनसङ्ख्या सानो। इन्गु भनेको जनसङ्ख्या, इन्गुगा भनेको चाहिँ जनसङ्ख्या सानो, लेस पपुलेसन, पपुलेसन थोरै हुनु, जनसङ्ख्या थोरै हुनुलाई चाहिँ इन्गुगा छग्दा भनिन्छ। छग्दा भनेको थोरै। हान्जक हादा भनेको शान्त, क्वाइट। हान्जक हादा र छोयाङ हादा भनेको पनि शान्त, हान्जक हादा भनेको पनि शान्त, क्वाइट रहेको छ। छिन्छल हादा भनेको दयालु हुनु, काइन्ड हुनु, एकदम मिजासिलो हुनु, दयालु हुनु। छिन्छल हादा भनेको दयालु हुनु। थुक्सङ भनेको विशेषता, फिचर्स। थुक्सङ भनेको विशेषता, फिचर्स। थो भनेको चाहिँ डिग्री, इसिप डिग्री, सामसिप डिग्री, त्यस्तो भन्दाखेरि डिग्री अथवा डिग्री भन्दाखेरि प्रयोग गरिन्छ। थो भनेको चाहिँ डिग्री भन्ने अर्थ लाग्छ। थो भनेको चाहिँ डिग्री रहेको छ। थुक्सङ विशेषता। इन्गुगा छग्दा सानो जनसङ्ख्या, लेस पपुलेसन। हान्जक हादा शान्त, क्वाइट। छिन्छल हादा दयालु, थुक्सङ विशेषता, थो भनेको डिग्री रहेको छ। थो भनेको चाहिँ डिग्री रहेको छ। र आज हामीले यसरी लेसन 31 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईँहरू पनि नजानेको मिनिङहरू छन् भने भिडियोलाई दोहोऱ्याएर फेरि हेरेर अध्ययन गर्न सक्नुहुन्छ र आउँदै गरेको परीक्षाको लागि राम्रो तयारी गर्न सक्नुहुन्छ। सबैलाई अल the best भन्न चाहन्छु। Thank you.